सृजनात्मक र रचनात्मक कार्यमा विद्यार्थीहरूलाई सहभागी बनाउँदै आइरहेको यस विद्यालयले सोमबार पनि आफ्ना विद्यार्थीहरूलाई नवप्रवर्धनमा टेवा पुग्ने हिसाबले आयोजना गरेको विज्ञान प्रदर्शनीमा प्रतिभावान विद्यार्थीका केही झलकहरूलाई यहाँ प्रस्तुत गरेका छौँ।
बादल तराई आउनुपर्छ, यहाँ पिउनुपर्छ र तराईबाट मात्रै। यो चाहिँ हाम्रो इन्भर्टर हो। यसमा चाहिँ हामीले ट्रान्सफर्मर अनि त्यसपछि ब्याट्री, बल्ब, त्यसै गरी होल्डर अनि वायर्सहरू युज गरेको छ। यसमा चाहिँ हाम्रो लाइन आइरहेको बेलामा यो ट्रान्सफर्मरले भोल्टेज, अल्टरनेटिङ करेन्टको भोल्टेजलाई कम गराउँछ र यो मदरबोर्डमा, सर्किट बोर्डमा पठाउँछ। यो सर्किट बोर्डमा पठाएको
हामीले चाहिँ आज ब्लड ग्रुप डिटर्मिनेसनवाला गर्न गइरहेको छौँ र हामीले ब्लड ग्रुप थाहा पाउनको लागि चाहिँ हामीसँग
सुरुमा त सेन्टरमा छ जस्तो लाग्छ हाम्रो सेन्टर अफ ग्राभिटी। ल, हामीले सेन्टर अफ ग्राभिटीबाट ट्राई गरौँ, भएन, स्टेबल भएन। अब विङ्सबाट ट्राई गर्दा पनि स्टेबल भएन। अब टेलबाट गरौँ, यो पनि स्टेबल भएन। अब जब हामी विङ्सबाट गर्छ, यसको
त्यो क्यालकुलेसन, मतलब त्यसको पोका पोका परेपछि यो हुन्छ भनेर राखेको छ।
त्यही भएर चाहिँ हामीले 3D चाहिँ यहाँ देखाउन खोजेको यस्तो हुन्छ, ऊ हुन्छ।
तपाईँहरूले दिन खोजेको यो खास गरी भिडियो पर्फर्मेन्स सम्बन्धीको कुरा भयो, होइन?
भिडियो पर्फर्मेन्स हामी आज
सेन्टर अफ ग्राभिटी भनेपछि सेन्टर अफ ग्राभिटी नाममै सेन्टर छ भनेपछि हामीले सेन्टरमा छ जस्तो लाग्छ हाम्रो सेन्टर अफ ग्राभिटी। ल, हामीले सेन्टर अफ ग्राभिटीबाट ट्राई गरौँ, भएन, स्टेबल भएन। अब विङ्सबाट ट्राई गर्दा पनि स्टेबल भएन। अब टेलबाट गरौँ, यो पनि स्टेबल भएन। अब जब हामी विङ्सबाट गर्छ, यसको चाहिँ स्टेबल भयो।
आफै अड्क्यो, होइन?
हजुर, स्टेबल भयो। किन यो स्टेबल भयो भने चाहिँ यसको सेन्टर अफ ग्राभिटी हामीले यो चराले यस्तरी डिजाइन गरेका छौँ कि यसको सेन्टर अफ ग्राभिटी यसको बिकमा आएर ठिकियोस्। लाइक हामीले चाहिँ यसमा कार्डबोर्ड अनि यसको के अरे प्लाइवुड अनि त्यसपछि टिस्यु पेपरहरू राखेर चाहिँ यसलाई यस्तो वेमा डिजाइन गरेको छ कि यसको सेन्टर अफ ग्राभिटी यसको बिकमा आएर रहोस्। त्यही भएर यो भने चाहिँ हाम्रो बेस।
सेन्टर अफ ग्राभिटी भनेको के हो? गुरुत्वाकर्षण बलको केन्द्र भने हो?
हजुर।
बुझ्ने भाषामा भनिदिनु क्या। ल, तपाईँ कति कक्षाको विद्यार्थी हो? कक्षा 10 को। ल, तपाईँहरूलाई थप चाहिँ यो विज्ञान क्षेत्रमा थप शुभकामना है।
वेबसाइटको अनि एपको बारेमा केही भन्न जाँदैछौँ। अब यो हाम्रो सेकेन्डरी लेभलको एजुकेसन, पर्टिकुलरली हामीले फिजिक्सलाई टार्गेट गरेर धेरैवटा एनिमेसन र सिमुलेसन बनाएका छौँ। लगभग त्यो 10वटा एनिमेसन र सिमुलेसन छ। आज हामीले कुनै एनिमेसन ग्राभिटेसनको बारेमा पहिला सुरु गरौँ। ग्राभिटेसन देखाउँ। अब यहाँ ग्राभिटेसनमा मास र फोर्सको, मास, फोर्स र डिस्टेन्सको रिलेसनलाई डिराइभ कसरी गर्ने? अब यहाँ डिस्टेन्सलाई बढाउन, अब डिस्टेन्स बढ्दै जाँदा फोर्स कसरी रियाक्ट गर्छ? डिस्टेन्स बढ्यो, फोर्स घट्यो, होइन? अब त्यसलाई कसरी मान्छेले देखाउने बेला बुकमा रट्टा हान्नुभन्दा केही इमेजलाई पर्सिभ गरेर हामीले कसरी पढाउन सक्छौँ, होइन? सेकेन्डरी लेभलका विद्यार्थीको ग्रास्पिङ क्यापेसिटी, केही कुरा पढ्ने क्यापेसिटीलाई कसरी बढाउन सक्छौँ, त्यहीलाई मध्यनजर गर्दै यो बनाइएको हो।
यो तपाईँहरू खास गरी ई लर्निङ सम्बन्धीको, डिजिटल सिकाइ सम्बन्धीको तपाईँहरूको सामान्यतया यो एउटा झलक हो, होइन त?
हजुर, ई-लर्निङ हजुर, फेट सिमुलेसन भन्छौँ, फेट सिमुलेसन।
ल, धन्यवाद,
यो चाहिँ एनाग्राफीको 3D glass हो। यो चाहिँ योमा चाहिँ स्टेरियो इफेक्टहरू हुन्छ, होइन? स्टेरियोस्कोपिक इफेक्टहरू प्रयोग हुन्छ योमा। अनि योमा चाहिँ के हुन्छ भनेपछि कलरहरू प्रयोग गरेर हामीहरूले इफेक्टहरू गराएर हामीहरूले चाहिँ यसलाई 3D जस्तो गराउन कोसिस गर्छौँ, जुन 3D जस्तो देखिन्छ अनि आफूतिर आए जस्तो रियल जस्तो देखिन्छ। यसको लागि चाहिँ हामीहरूले ग्लासेस चाहिँ अनिवार्य प्रयोग गरेर हामीहरूले इफेक्टहरू गराएर हामीहरूले चाहिँ यसलाई 3D जस्तो गराउन कोसिस गर्छौँ, जुन 3D जस्तो देखिन्छ अनि आफूतिर आए जस्तो रियल जस्तो देखिन्छ। यसको लागि चाहिँ हामीहरूले ग्लासेस चाहिँ अनिवार्य लाउनुपर्छ। अनि यो ग्लासेसहरू लगाएपछि यो चाहिँ के हुन्छ भनेपछि यो चाहिँ रियल जस्तो देखिन्छ। अनि यो रियल, योमा चाहिँ योमा चाहिँ त्यही खासमा यो चाहिँ हामीहरू एजुकेसनल पर्पजको लागि ल्याएको खासमा, तर यो चाहिँ हामीहरूको यो गेमिङ पर्पज अनि अरू इन्टरटेनमेन्टको लागि पनि प्रयोग हुन्छ है। यो चाहिँ
First of all good afternoon everyone. जोरहरू हेर्नुहुन्छ कसम भने लगाएर खिच्न सक्छु होइन। यहाँभन्दा पनि बाहिरतिर स्पेसल्ली चाहिँ 3D मुभीहरू बढी रुचाउँने गर्छन् मान्छेहरूले होइन, क्वालिटीहरू पनि दामी हुने गर्छ। त्यही भएर चाहिँ हामीले 3D चाहिँ यहाँ देखाउन खोजेको यस्तो हुन्छ ऊ हुन्छ भनेर।
तपाईँहरूले दिन खोजेको यो खास गरी भिडियो पर्फर्मेन्स सम्बन्धीको कुरा भयो होइन?
हजुर, भिडियो पर्फर्मेन्स हामी एज अ कम्प्युटर स्टुडेन्ट भएको हुनाले पनि हामीले भिडियो हालेको। अनि यतातिर हामी जाँदाखेरि
के हो यो, के हो तपाईँहरूको?
यो चाहिँ एरोप्लेन, आरसी प्लेन हो।
यो चाहिँ हाम्रो चाहिँ आरसी प्लेन हो, जुन हामी देख्छौँ ठुला ठुला बोइङहरू प्लेनहरू जो त्रिभुवनबाट उडेर आएर जान्छ नि हो, तिनीहरू प्लेन चाहिँ सानोमा कस्तो हुन्छ त, त्यसलाई सानो रूपमा रेप्लिकेट गऱ्यौँ भने कस्तो मानिन्छ त्यसलाई रिप्रेजेन्ट गर्नको लागि हामीले सानो बनाएको।
यो चाहिँ अहिले त्यसलाई डिसमेन्टल गरेका छौँ होइन। यसको जुन
मेरो नाम सविता रिजाल र आज मैले चाहिँ हजुरहरूलाई चाहिँ यहाँ साबुन कसरी बन्छ, चिउरीबाट पनि कसरी साबुन बन्छ देखाउन चाहन्छु। हामीले चाहिँ यहाँ यो चिउरी युज गरेका छौँ, फ्याटी एसिडको रूपमा चाहिँ हामीले चिउरी युज गरेका छौँ। र हामीले अर्को चाहिँ सोडियम हाइड्रोक्साइड, यो चाहिँ केमिकल हो है, यसले बेसको रियाक्ट काम गर्छ। अनि फ्याटी एसिड र यो बेसले रियाक्ट गरेपछि यो चाहिँ न्युट्रलाइज हुन्छ सोलुसन चाहिँ लिक्विड फर्ममा आउँछ र सोलुसन लिक्विड फर्ममा आएको सोलुसनलाई चाहिँ हामीले चाहिँ अझ अलि सेमी लिक्विड बनाउनको लागि हामी नुन युज गर्छौँ। नुनले चाहिँ हाम्रो सोलुसनलाई चाहिँ अलि हार्ड बनाउँछ, जसले गर्दा हाम्रो साबुनलाई पनि हार्ड बनाउन सहयोग गर्छ। अनि हामीले चाहिँ साबुनलाई चाहिँ नर्मली पनि हाम्रो साबुन चाहिँ जस्तो अब आफूले जुन इच्छा लाग्छ त्यो अनुसार सेप गर्न सक्छ, हामीले त्यस्तो सेप गरेका छौँ। यो चाहिँ चिउरीको हो, यो प्योर चिउरीको साबुन हो। अनि यो चाहिँ हल्का इसेन्स युज गरेको साबुन हो, कलर युज गरेको साबुन हो। अनि यो चाहिँ निमको रस युज गरेर बनाएको निमको साबुन हो यो चाहिँ।
यो तपाईँहरूले सेनिटाइजर, साबुन, यो जे जे छ तपाईँहरूको यो कलेजको आफ्नै उत्पादन हो।
हजुर
यसलाई ल्याब टेस्ट गरेर प्रयोग गर्न योग्य छ?
हजुर, छ, युज गर्न मिल्छ यो।
ल, तपाईँहरूलाई धन्यवाद।
मेरो नाम एसिया पाण्डे। आज हामीले चाहिँ ब्लड ग्रुप डिटर्मिनेसनको बारेमा चाहिँ हामीले डिटर्माइन गर्न लागेको थियौँ। ब्लड ग्रुप चाहिँ स्पेसल्ली 4 टाइप्सको हुन्छ, सच एज A, B, AB र ओ।
नमस्ते, मेरो नाम समीक्षा रिग्याम। हामीले चाहिँ आज ब्लड ग्रुप डिटर्मिनेसनवाला गर्न गइरहेको छौँ र हामीले ब्लड ग्रुप थाहा पाउनको लागि चाहिँ हामीसँग तिनवटा एन्टिसिरम छन्। यो एन्टिसिरम ए, एन्टिसिरम बी र एन्टिसिरम बी, यो हालेर नै हामीले ब्लड क्लट भएको छ कि नै भनेर त्यहीको आधारमा ब्लड गर्ने हो, ब्लड ग्रुप थाहा पाउने त्यही।
टेस्ट गर्छौँ, त्यही नै। यो डिभाइसको नाम चाहिँ इन्क्युबेटर हो नि। यसबाट चाहिँ हामीले आर्टिफिसियल मेथडबाट एगलाई ह्याच गरेर यसबाट चिकन निकाल्छौँ र यसको लागि चाहिँ यहाँ कन्ट्रोलर छ। यो कन्ट्रोलरको कमान्ड अनुसार चाहिँ भित्र हामीले एउटा बल्ब जोडेका छौँ र कन्ट्रोलरले दिएको कमान्ड अनुसार चाहिँ बल्ब बल्ने, अन हुने, अफ हुने गर्छ। एराउन्ड 35 डिग्री सेल्सियस चाहिँ चिकनलाई ह्याच हुन चाहिन्छ, तर अहिले चाहिँ अलि प्र्याक्टिकली पोसिबल नभएर हामीले यसलाई 15 डिग्री सेल्सियस सेट गरेका थियौँ। तर 15 डिग्रीभन्दा अहिले धेरै छ नि, त्यही भएर चाहिँ बल्ब बलेको छ। यदि हामीले सेट गरेको टेम्परेचरभन्दा कम भयो भने चाहिँ बल्ब मजाले बल्छ, तर हामीले सेट गरेको टेम्परेचरभन्दा यहाँ अलि बढी छ, त्यही भएर बल्ब बलेको छैन। साथसाथै भित्र हामीले भेन्टिलेसनको लागि एउटा फ्यान पनि जोडेका छौँ र मोइस्चरको लागि हामीले वाटर पनि राखेको छौँ र त्यही भएर अब वाटर इभापोरेट भएपछि फ्यानले मजाले सर्कुलेट गर्छ अनि चारैतिर एगलाई पुग्छ अनि बल्बले हिट पनि प्रोभाइड गर्छ। अनि हिट पाएपछि, भेन्टिलेसन पाएपछि अनि मोइस्चर पाएपछि चाहिँ एराउन्ड 20 to 22 डेजमा एग चाहिँ मजाले ह्याच हुन्छ अनि चिकन चाहिँ निक्लिन सक्छ। तर चिकन निक्लिने ड्युरेसन अफ टाइम चाहिँ अब एगको टाइप हेरी हुन्छ। अब कुनै कुनै लार्जर एग हुन्छ नि, जस्तै अस्ट्रिचको, टर्कीको, तिनीहरू फेरि 29 डेज समथिङ लाग्छ। तर यो चाहिँ कुखुराको एग चाहिँ 20 देखि 22 दिनमा मजाले निक्लिन्छ।
यो तपाईँहरूको खास गरी प्रजनन सम्बन्धी भयो होइन? यो कुखुराको ए ह्याच हो, ह्याच मार्फत चल्ला अन्डा राखेर चल्ला उत्पादन गर्ने,
यो ह्याचिङ निकाल्ने। यसलाई चाहिँ हामीले आर्टिफिसियल मेथडबाट डिभाइसको केही चाहिन्न, यसलाई फर्टाइल एग चाहिन्छ अनि तापक्रम, हिट, मोइस्चर यिनीहरू सब।
यो तापक्रम मिलाउने हो।
अनि दिनमा चाहिँ एगलाई कमसेकम दुईचोटिसम्म चाहिँ टर्न गर्नुपर्छ अनि फर्टाइल एगबाट मजाले निक्लिन्छ।
Thank you.
यो चाहिँ हाम्रो इन्भर्टर हो। यसमा चाहिँ हामीले ट्रान्सफर्मर अनि यो अनि त्यसपछि ब्याट्री।
पहाडमा हामीले ह्याप्पी लोड राख्छौँ। पहाडबाट तराई आउने लोड चाहिँ ह्याप्पी हुनुपर्छ र तराईबाट माथि जाने लोड चाहिँ कम हुनुपर्छ, जसको लागि हामीले एकदम कम वेट भएको अब्जेक्ट चाहिँ राख्नुपर्छ। अनि जस्तो अब हामीले यहाँ ह्याप्पी लोड राख्यौँ भने यो तल आउँछ र यहाँ तल भएको यो चाहिँ यहाँ माथि पुग्छ, जसले गर्दा यो फोर्स ब्यालेन्स हुन पाउँछ, फोर्स लोडमा डिफ्रेन्स छ अनि यो चल्छ।
हाम्रो जस्तो नेपाल जस्तो भौगोलिक विविधता भएको देशहरूमा चाहिँ यो रोपवेलाई चाहिँ इस्टाब्लिस गर्न सक्यो भने चाहिँ धेरै फाइदा हुन्छ। पहिले चाहिँ यो रोपवे चाहिँ सञ्चालनमा थियो, तर अहिले चाहिँ छैन। जस्तै अब मनाङ, मुस्ताङ जस्ता क्षेत्रहरूमा चाहिँ धेरै उत्पादन सामग्रीहरू हुन्छन्, तर त्यहाँ चाहिँ अब त्यो ट्रान्सपोर्टेसन
नमस्ते, मेरो नाम आयुष फुलवानी। हामीले साइन्स एक्जिबिसनको अवसरमा हामीले एउटा सोलर सिस्टम